हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हे राम, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। सबैले हे राम, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। फिनल्यान्डवासीको ताली, दुई हात उचाली उचाली सबैले। हे राम, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हे राम, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरि। हरि सारा संसार हरिको, म पनि हरिको। हरि सारा संसार हरिको, म पनि हरिको। जय बोलो श्री हरि भगवानको। मैले यहाँनिर भन्न खोजेको कुरा के भने नि सज्जनहरू, त्यही भएर हरेक पदार्थमा ईश्वरको वास हुन्छ। पदार्थमा तरङ्ग, तरङ्गमा कम्पन, कम्पनमा ऊर्जा, ऊर्जामा चेतना। कुनै नेपालको चाहिँ भौतिकवादी नेताले ईश्वर छैन भनेर म विश्वास गर्छु? गर्दिनँ। अहिलेको मोडर्न साइन्सले ईश्वर छ भन्ने कुरा पत्ता लगायो। हाम्रो वेदले के भन्यो नवीन सर भने नि, ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यो चिज पनि ब्रह्म, म पनि ब्रह्म, यो पनि ब्रह्म, यो पनि ब्रह्म, यो पनि ब्रह्म, ऊ पनि ब्रह्म, खाएको चिज पनि ब्रह्म, खाने चिज पनि ब्रह्म। ब्रह्म भने चाहिँ ब्रह्मा भने होइन। ब्रह्मा भनेको सृष्टि गर्ने, ब्रह्म भनेको चेतना। हरेक चिज चेतना, चेतना भनेको ईश्वर, ईश्वरभन्दा भिन्न संसारमा केही पनि छैन। वेदले त्यो कुरा पत्ता लगायो। सर्वखल्विदं ब्रह्म अहं ब्रह्मास्मि। भागवतले के भनेको छ एक ठाउँमा श्लोक थाहा छ बाबुलाई? अहं ब्रह्म परम धाम ब्रह्म अहं परमं पदम। संसारमा ब्रह्मभन्दा भिन्न चाहिँ केही पनि छैन है। यही अनुसार आफूलाई अभ्यास गर्ने काम गर भनेको छ। त्यही भएर संसारमा ईश्वरभन्दा भिन्न केही पनि छैन, सब ईश्वरमय, सबै ईश्वर, सबैतिर ईश्वरको दर्शन गर्नुहोस्। सायद हजुरको पिताजीले पनि त्यही भन्नु, सबैतिर कृष्णै कृष्ण छ, यो पनि हरिको, त्यो पनि हरिको,